नरेशलाई समात्नुभन्दा अगाडि त एकदमै सर्च अभियान चलिरहेको थियो। त्यसको लागि त अझ गोफन्ड पनि सुरु गरिएको थियो। नाडिया, जो चाहिँ ममताको साथी, उसले चाहिँ गोफन्ड पनि स्टार्ट गरेकी थिइन्। पछि चाहिँ नेपाली कम्युनिटीले पनि अर्को अब छोरीको लागि अर्को गोफन्ड स्टार्ट गरेको छ। दुईवटा गोफन्ड थियो, ओके। अनि अब सर्च अभियान जब म नरेशलाई समात्यो, त्यसपछि चाहिँ अब चाहिँ जे होस्, अब भन्न अप्ठ्यारो लाग्छ, भन्न अप्ठ्यारो लागिरहेको छ, तर अब ममता चाहिँ हामी माझ रहेनन् भन्ने त्यति धेरै एभिडेन्स आएको थियो। अब चाहिँ कसरी हुन्छ एभिडेन्स खोज्नेतिर लागि परेका थियौँ सबैजना, पब्लिक अल्सो अनि पुलिस त अफकोर्स भइहाल्छ, होइन। त्यसपछि नरेशको फोन डाटा, त्यसले गुगलमा के के सर्च गरेको थियो, त्यसको चाहिँ टेस्ला गाडी थियो, टेस्ला गाडीको डाटा, अनि त्यो चाहिँ भाग्न पनि तयार भएको रहेछ। यो खोज्न, यो के भन्छ, यो सर्च वारेन्ट लिएर घर खोज्न जाँदाखेरि भाग्न तयार भएको थियो। सबै डटहरू कनेक्ट गर्दाखेरि चाहिँ एकदमै यो चाहिँ क्यापिटल मर्डर चार्ज लाग्न सक्ने अवस्था के जो हुन चाहिँ अहिलेसम्म पनि लागेको छैन, किनकि ट्रायल आउने बाँकी नै छ। प्री ट्रायल यो 20 तारिकमा थियो, सरेर डिसेम्बरको 4 तारिकमा गयो है। र यही 3 महिनाको क्रममा नरेशको नजिकैको साथी, ममताको साथी, बच्चादेखिको साथी, यिनीहरूको कमन फ्रेन्ड्स, ममताको प्यारेन्ट्स सबैजना भएर एक एक एभिडेन्स, नरेश चाहिँ यस्तो थियो, एकदम नार्सिसिस्ट होइन, बुढीलाई एकदम हेप्ने, पिट्ने, कुट्ने, गाली गर्ने, डोमिनेट गर्ने, यस्तो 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 क्यारेक्टर थियो, यसको यस्तो यस्तो प्लान थियो, यसको चाहिँ बाहिर अफेयरहरू थियो होइन, हो यो कुराहरू आयो। अब त्यो सँगै अब गुगल सर्चको कुरा मैले भनिहालेँ। सबै आएर चाहिँ एभिडेन्स आएर चाहिँ सबै स्ट्रङ भयो भनौँ न एभिडेन्सहरू होइन यो प्रति। र यसले चाहिँ बारम्बार बोन्ड पनि रिक्वेस्ट गरेको थियो, जुन चाहिँ डिनाइड गर्यो जजले, किनभने यो चाहिँ समाजको लागि पनि खतरा थियो र यो भाग्न सक्ने अवस्था पनि थियो नि त होइन। सबैभन्दा मेन एभिडेन्स चाहिँ सिसिटिभी फुटेज, जुन चाहिँ यसले ठाउँ ठाउँमा गएर, जस्तै वालमार्टमा गएर चक्कु किनेको, वालमार्टमा गएर क्लिनिङ सप्लाइजहरू किनेको, ग्लोभ्स किनेको फिङ्गरप्रिन्ट्स नहुनेवाला, यसले के भन्छ ट्र्यास ब्यागहरू किनेको। र फेरि अरू सिसिटिभी फुटेजमा चाहिँ उसले चाहिँ बेबी सिटर पनि राखेको रहेछ। अनि त्यसपछि बेबी सिटरको एरियाको अगाडि ठुलो ट्र्यास क्यान लिएर गाडी रोकेको विदाउट रिजन, त्यसपछि ठुल्ठुलो ब्यागहरू ट्र्यास गरेको, धेरै टुक्रा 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 ब्यागहरू ट्र्यास गरेको विदाउट रिजन, त्यो पनि ग्लोभ्स लगाएर, अनि झोलालाई पनि माथिबाट त्यो टिस्यु पेपरहरूले समातेर, एकदमै डाउटफुल, रातिको 1 बजी ट्र्यास क्यान एरियामा किन जान्छ होइन, सबै एभिडेन्सहरू के होइन, सबै एभिडेन्सहरू थियो, किन जान्छ होइन। अनि त्यो ममताको जहाँ चाहिँ लास्ट टाइम फोन पिन भएको थियो त्यो एरियामा पनि त्यही, त्यो किन हुन्छ त्यो एरियामा, सबै कोइन्सिडेन्स त हुन सक्दैन नि त यो सबै कुराहरू। अनि एउटा सिसिटिभी फुटेजमा चाहिँ अरू प्लास्टिकमा त के फाल्यो कसैले भेटेको छैन, यसो दिमाग लगाएर मान्छेले डट कनेक्ट गरेर बडी पार्ट्सहरू होला भन्ने मात्रै हो। तर एउटा चाहिँ डोनेसन बक्समा यसले ब्याग एउटा झोला फ्यालेको थियो, जहाँ चाहिँ गएर पुलिसहरूले चेक गर्दाखेरि उनीहरूले त्यो डोनेसन ब्याग पनि पायो। त्यहाँ चाहिँ बाथ म्याट रहेछ, त्यो जुन उसको ममताको घरमा त्यो मास्टर बेडरुमको बाथरुममा लाग्ने, बाटोमा लाग्ने म्याट म्याच भयो, किनकि त्यसको अरू जोडी पनि हुन्छ नि पेयर्सहरू घरमा रहेछ। अनि सायद ब्लड पनि अब डिएनए त आउन बाँकी नै छ, तर म्याच भयो होला मलाई लाग्छ है। सो यो सबै एभिडेन्सहरू हेर्दाखेरि चाहिँ के कन्क्लुजनमा डक्टर होलीले भन्नुभयो भने ऊ चाहिँ कोवर्कर रहेछ ममताको, अनि उसको इन्टरभ्यूमा मैले हेरेँ। सो सिस्टमेटिकली उसको बडी पार्ट्स चाहिँ डिसमेम्बर्ड गरेर टुक्रा टुक्रा गरेर झोलामा राखेर फालेको हुनसक्छ भन्ने कुरा आएको थियो होइन। मैले पहिलाको भिडियोमा पनि त्यो भनिसकेको छु। हजुरहरू अझै मजाले डिटेल बुझ्न चाहनुहुन्छ भने चाहिँ please go back to my YouTube, sorry not YouTube, please go back to my TikTok, अनि I have so many updates over there. यो साला खाते बज्या नरेशले पनि यो होसे मुलाले सजाय पाएको जस्तो पाउनुपर्छ। फाइनली 3 दिनको ट्रायल पछि हिजो चाहिँ यसलाई पनिसमेन्ट, यो चाहिँ गिल्टी भयो होइन। यसले चाहिँ आजीवन कारावास, लाइफ टाइम प्रिजनमा विदाउट त्यो परोल के कहिले नछुटिने गरी यसले सजाय पायो। र हामीले पनि यो नरेश खातेको लागि पनि यही चाहन्छौँ। यो होसे भन्नेले चाहिँ 22 वर्षको लेगन राइलीलाई बाटोमा बिहान 9 बजीको बिहानको टाइममा बाटोमा मर्डर मारेर बडी फ्यालेको थियो। 9 महिनाको प्रोसेसमा सबै एभिडेन्सहरू कलेक्ट गरेर अझै पनि यसले चाहिँ मैले गल्ती गरेको हो, मैले मारेकोहरू स्वीकारेको थिएन के। सबै एभिडेन्सहरू कलेक्ट गरेर फाइनली गिल्टी 10वटा चार्ज लागेको छ कि यसलाई। अनि यो यसरी त्यो मैले त्यो लास्ट त्यो हेरेको थिएँ कि ट्रायलमा, 1 यसले यस्तो गरेको, 2 not guilty, 3 guilty, यताउता उता भनेको थियो। अनि मम्मीको स्पिच, ओ my God, मम्मीको स्पिच, आफ्नो 22 वर्षको छोरी गुमायो नि त। अनि त्यो 22 वर्षको लेकन राईले चाहिँ त्यो डार्विन त्यो वाच भन्छ कि, सरी गार्मिन वाच भन्छ, डार्विन भनेको छु। गार्मिन वाच भनेको चाहिँ एप्पल वाच जस्तै हुन्छ, तर त्यसमा चाहिँ यो बडी चाहिँ यो आउटडोर स्पोर्ट्सको लागि चाहिँ एकदमै राम्रो एक्युरेट हार्टबिटहरूकोदेखि लिएर सबै रेकर्ड गर्ने हो। सो उसको लास्ट हार्टबिट स्लो भएको सबै मोमेन्टहरू त्यसमा चाहिँ सबै क्याप्चर थियो होइन। एनिवे, सजाय पायो अपराधीले र हामीले अब आउने डिसेम्बर 9 गतेको जुन ट्रायल छ त्यसमा हामीले पनि यही होप गर्छौँ, यो साला खातेले सजाय पाएको त्यसलाई पनि विदाउट परोल लाइफ टाइम कारावास हो। के गर्नु, डेथ पेनल्टी छैन त्यो स्टेटमा, नत्र त डेथ पेनल्टी नै विस गरिदियौँ हामीले त्यो सालाको लागि। जे होस्, लेकनले जस्टिस पायो, उसको फ्यामिली, फ्रेन्ड्स, यो पेन त कुनै हालतमा पनि कम हुँदैन है, तर पनि एटलिस्ट फाइनली लेकनको आत्माले चाहिँ शान्ति पाउँछ कि अब है।
नमस्ते। ममता काफ्लेको केसको बारेमा सबैलाई जानकारी छँदैछ। यो केसको बारेमा जति धेरै जानकारीहरू बाहिर आइरहेको छ त्यति नै धेरै र्युमरहरू पनि फैलिँदो अवस्थामा छ। यसैले यसको सत्य तथ्य विवरणहरू सहित छोटकरीमा हजुरहरू समक्ष केस अपडेट चाहिँ प्रस्तुत गर्न चाहन्छु। ममता काफ्लेको विस्तृत पारिवारिक विवरण मैले भनिरहनु परेन, हजुरहरू जानकार नै हुनुहुन्छ। खासमा घटनामा के भएको थियो र के कस्तो प्रमाणहरूबाट ममता काफ्लेको श्रीमान चाहिँ दोषी जस्तो देखिएका हुन् भन्ने कुराहरू चाहिँ म भन्न चाहन्छु। ममता काफ्लेको श्रीमानलाई आफ्नो निजी निवासबाटै प्रहरीले हतकडी लगाएर नै पक्रिएर लिएर गएका हुन्छन् र उनीमाथि आफ्नो श्रीमतीलाई मारेको, आफ्नो श्रीमतीको मृत शरीरलाई लुकाएको र श्रीमती हराउनुमा मुख्य शङ्का नै उनीमाथि उत्पन्न भएकोले गर्दाखेरि प्रहरीले उनलाई पक्राउ गरेर लगेको हुन्छ। घटना सुरु हुन्छ जुलाई 27 को दिनबाट। जुलाई 27मा अन्तिम पटक आफ्नो साथीहरूले कार्यस्थलमा ममता काफ्लेलाई भेटेका हुन्छन् र जुलाई 29 को दिनमा चाहिँ उनले आफ्नो फोनमा केही डेटाहरू चाहिँ रेकर्ड भइरहेको हुन्छ, जस्तै फोन आउने जाने, मेसेज आउने जाने भइरहेको हुन्छ। यसको मतलब चाहिँ जुलाई 29 सम्म ममता काफ्ले जीवित नै थिइन् भन्ने पनि अनुमान गरिएको छ। अब जुलाई 29 को दिनसम्म चाहिँ उनले टिकटकमा पनि भिडियोजहरू अपलोड गर्ने, एकदमै खुसी देखिएको, सुखी देखिएको पनि देखिन्छ। तत्पश्चात ममता काफ्ले पुरै सम्पर्कविहीन नै भइसकेपछि ममता काफ्लेको साथीहरूले प्रहरीकोमा गएर रिपोर्टिङ गर्छन्। अनुसन्धानको क्रममा नै प्रहरी सबैभन्दा पहिला ममता काफ्लेको श्रीमान नरेस भट्टलाई सोधपुछ गर्नको निमित्त उनको निवासमा जान्छन् र नरेस भट्टले के भन्छन् भन्दा ममता काफ्ले र मेरो एकदमै राम्रो सम्बन्ध छ, ममता काफ्लेको मिसिङ केस रिपोर्ट म अहिले फाइल गर्न चाहन्न, दर्ता गराउन चाहन्न र ममता काफ्ले चाहिँ आफन्तलाई भेट्नको लागि टेक्सस गएको हुनुपर्छ, जानुभन्दा अगाडि उनले आफ्नो फोनको सबै डेटाहरू डिस्ट्रोय गरेर नै गएकी हुन् भन्ने कुराहरू उनले प्रहरीलाई सेयर गर्छन् र प्रहरीले अनुसन्धानको क्रम जारी नै राखेको हुन्छ र अगस्त 5मा चाहिँ ममता काफ्लेको श्रीमानले मिसिङ रिपोर्ट फाइल गर्छन्। यसको मतलब जस्तै आफ्नो श्रीमतीलाई आफैले मारेको पनि हुन सक्छ, जस्ट अनुमान हो। आफ्नो श्रीमतीलाई आफूले नै मार्ने र के श्रीमतीको फेरि मिसिङ भयो भनेर रिपोर्ट पनि आफैले फाइल गर्दाखेरि के पानीमाथिको ओभानो हुन खोजेका हुन् त भन्ने कुरा पनि यसमा आउँछ र उनलाई चाहिँ एकदमै शङ्काको दृष्टिकोणले त्यति बेलादेखि नै हेरिन्छ। अब फेरि प्रहरीले अनुसन्धानकै क्रममा उनीसँग फेरि सोधपुछ गर्छन् र सोधपुछ गर्दाखेरि उनले के भन्छन् भन्दाखेरि ममता काफ्ले यो धेरैचोटि नै हराइसकेकी हुन्, यो चाहिँ तेस्रो पटक चौथो पटक उनी हराएकी हुन् र पहिला चाहिँ अलि छिटो नै सम्पर्कमा आउँथिन्, अहिले चाहिँ धेरै लामो समयसम्म उनी सम्पर्कविहीन भइन्, त्यही भएर मिसिङ केस रिपोर्ट चाहिँ फाइल गर्न लागेको हो भन्ने कुरा उनले व्यक्त गर्छन्। अब जुलाई 29मा के हुन्छ भन्दा प्रहरीले सीसीटीभी फुटेजमा चाहिँ उनले एक प्याकेट चक्कु र क्लिनिङको केही सामानहरू लिएर आएको देखिन्छ। नयाँ चक्कु किन? किनभने धारिलो हुन्छ, हु नोज, हैन? अनि त्यो लिएर आएको देखिन्छ। अनि त्यस पश्चात चाहिँ प्रहरीले फेरि इन्भेस्टिगेसन गर्नको लागि उनको घरमा फरेन्सिक युनिट सहित प्रहरी प्रवेश गर्छ। प्रहरी प्रवेश गर्दाखेरि एउटा ब्लू स्टार फरेन्सिक टेक्नोलोजी भन्ने हुन्छ, त्यसले चाहिँ के गर्छ भने कुनै ठाउँमा रगतको धब्बा भए पनि त्यो पुसेको छ भने पनि लाइट बल्छ र त्यो थाहा हुन्छ कि कुन ठाउँमा ब्लड स्टेन थियो र कहाँ कहाँ चाहिँ सफा गरिएको थियो, त्यो ठ्याक्क नै थाहा हुन्छ। त्यो टेक्नोलोजीको प्रयोगबाट ब्लड स्टेनहरू कहाँ कहाँ छ भनेर खोज तलास गरिन्छ। उनीहरूको मास्टर बेडरुममा बेड पनि अलिकति सरेको, डिस्लोकेट भएको र बेडको ठ्याक्क मुनि ब्लड स्टेनहरू देखिन्छ र त्यो ब्लड स्टेनहरू बेडबाट हुँदै हुँदै बाथरुमको बाथ टब समेत बाथ टबसम्ममा पुग्छ र आफ्नो घरको बाहिर पनि उक्त ब्लड स्टेनहरू चाहिँ देखिन्छ। अब त्यहाँ केस डकुमेन्ट गर्ने क्रममा चाहिँ ब्लड स्टेन मात्र छैन कि त्यहाँ पुल अफ ब्लड भनेर लेखिएको छ, मतलब एकदमै धेरै रगतहरू बगेको थियो, तर स्टिल त्यो रगत चाहिँ ममता काफ्लेको हो कि होइन भनेर टेस्ट गर्न चाहिँ बाँकी नै छ। अब त्यस पश्चात के हुन्छ भन्दा नरेस भट्टले चाहिँ आफूसँग भएको टेस्ला कार बेच्छन्। उनलाई यति धेरै पैसाको आवश्यकता किन भयो? उनले आफू बसिरहेको घर समेत बेच्नको लागि साथीहरूसँग कुराकानी गरिसकेका हुन्छन्। उनलाई फेरि पैसाको किन आवश्यकता भयो? उनले सुटकेसमा आफ्नो सबै सामानहरू प्याक गरेर बसेका हुन्छन्। के उनी भाग्न चाहन्थे? के उनलाई थाहा थियो जस्तै यो इन्भेस्टिगेसन भयो भने केस म माथि आउँछ, मलाई केस लाग्छ, अनि त्यही भएर बेलको लागि चाहिँ मलाई पैसा जुटाउनु पर्छ, अथवा म यहाँबाट भाग्नको लागि चाहिँ मलाई पैसा चाहिन्छ, हु नोज, हैन? यो यसमा शङ्का गर्ने ठाउँ पनि छ। र यी यस्तै परिस्थितिजन्य प्रमाणहरूको आधारमा चाहिँ नरेस भट्टलाई प्रहरीले पक्राउ गरेर लान्छन्। अब स्टिल केसमा अझै के के प्रमाणहरू चाहिँ खोज तलास गर्नै बाँकी छ, किनभने ममता काफ्लेको मृत शरीर अहिलेसम्म भेटिसकेको अवस्था छैन। अब साथीहरूसँग सोधपुछ गर्दाखेरि चाहिँ साथीहरूले के भन्छन् भन्दा उनीहरूको वैवाहिक सम्बन्ध भएको 3 वर्ष जति भइसकेको र 3 वर्षको दौरानमा चाहिँ ममता काफ्ले आफ्नो वैवाहिक जीवनबाट सुखी सन्तुष्टि थिएनन्। उनले भर्जिनियाको सिङ्गल डिभोर्सी वुमेनहरूको एउटा पेजमा डिभोर्स गर्ने प्रक्रियाको बारेमा सोधपुछ गरेकी थिइन् भन्ने पनि कुराहरू बाहिर आइरहेको छ। अब नरेस भट्टको बेल हियरिङ चाहिँ आउँदो सोमबार छ। यसमा अब उनलाई थुनामै राखेर मुद्दामा अनुसन्धानको क्रम अगाडि बढाउने कि के गर्ने भन्ने कुराहरू छिनोफानो हुन बाँकी नै छ। त्यसको अपडेट सहित मैले नेक्स्ट भिडियोमा तपाईहरुलाई अपडेट गराउँछु र यो केसको बारेमा पनि केही त्यस्तो प्रमाणहरू, नयाँ प्रमाणहरू केही भेटियो भने मैले हजुरहरूलाई फेरि पनि अफकोर्स जानकारी गराइ नै हाल्छु। हजुरहरूसँग पनि केही नयाँ इन्फर्मेसनहरू छ र केही थप कुराहरू जान्न चाहनुहुन्छ भने हजुरले कमेन्टमा लेखिदिँदा हुन्छ, मैले त्यससँग सम्बन्धित चाहिँ भिडियोहरू पनि बनाउँछु। धन्यवाद।